ताली निरन्तर बजोस्, किनभने यो घडी ऐतिहासिक घडी हो। अत्यन्त राम्रो कभर पनि देखिएको छ। यसरी लाखौं पाठकहरूको चाहनामा मदनकृष्ण श्रेष्ठले लेख्नु भएको किताब आजबाट बजारमा आएको छ। यसले धेरै किताब प्रेमीहरूको तिर्खा मेटाउनेछ भन्ने कुरामा पूर्ण विश्वस्त हुन चाहन्छौँ।
मैले फेसबुकमा एउटा जोक पढेको थिएँ, एकजनाले सोधेछ, what is your date of anniversary भनेर सोधेछ, what is your date of birth भनेर सोधेछ। सेप्टेम्बर 5 भनेर, which year भने एभ्री इयर भने। एभ्री इयर मेरो पनि अब सेप्टेम्बर 5 हो, तर बर्थडे होइन, एनिभर्सरी हो। आज हाम्रो बिहे गरेको 44 वर्ष भइसक्यो। आज अत्यन्त खुसी लागिरहेको छ। म त के बोल्ने नि सबै बिर्सेँ, सबै मेरै तारिफ सुनिरहेको छु अघिदेखि। जस्तो तस्बिर हेर्दाखेरि ग्रुपको तस्बिर हेर्दा आफ्नो अनुहारमा फोटो आँखा गएको छ है, अरू केही गएन, खालि मेरो ध्यान त्यहीँ गएर के भन्नु भनेर मजै लाग्यो। आफूले बोल्ने चाहिँ छैन केही पनि सुन्ने। जे होस्, धेरै खुसी लागेको छ। एकदम मेरो जिन्दगीको एउटा ऐतिहासिक दिन नै महसुस भइरहेको छ आज। किताब निस्केको जिन्दगीमा, जिन्दगीमा भोगेको, लड्दै पढ्दै सम्हालिँदै अगाडि बढिरहेको जिन्दगीको किताब निस्केको, एउटा जिन्दगीको एउटा दस्तावेज, एउटा रेकर्ड निस्केको हो। एकदम खुसी लागेको छ। आज बिहानैदेखि घरमा चहल पहल भइरहेको थियो, माने बिहेको घर जस्तो। फुर्सदै छैन, कोही आयो अनि कोही के हो गर्यो, उता खबर गर्यो, उहाँलाई खबर गर्यो, उता खबर उपेन्द्रजीलाई खबर गर्यो, यादव दाइलाई खबर गर्यो, गर्यो, उसलाई गर्यो, निर्सालाई खबर, निर्सालाई पनि गर्यो, निर्सा त लेटेमा रहेछ अनि हो कहाँ यत्तिकै। त्यतिखेर साथीहरू पनि फोन आएको आइ भइरहेको थियो। अनि मेरो बुहारी र छोरी सराना र बुहारी रिङ्कुले फेरि सेलिब्रेसन गरिदियो घरमा सानो, त्यो के कुनै थिएन। त्यहाँ कहाँबाट नरेन्द्र कंसाकार र किरण केसी भट्ट आइपुग्यो सरप्राइज दिएर, कि किन सेलिब्रेसन गरेर थुप्रै धुमधाम गरेर देख्यो। मेरो फुवाले गाली पनि गरेर, त्यसो सेलिब्रेसन गरेर हामीलाई बोलाउनु पर्दैन, हामी पनि त कस्तो इच्छुक थिएँ आउँछु भनेर भन्नुभयो। भने फुवाले यस्तो सेलिब्रेसन गर्ने कुनै प्लानिङै थिएन, एक अपरिचित परेको यो सबै भन्यो भने मेरो आज सेलिब्रेसन भन्दा पनि किताब विमोचनमा सबैको, मेरो मिसेसको, मेरो छोराछोरीको, मेरो सबैको ध्यान यसैमा थियो। यसो हामी यसैमा ध्यान दिएको थियौँ होइन। साँच्चीकै किताब लेख्नु भनेको सजिलै हुनुपर्ने हो, किनभने एउटा कथा लेख्नलाई, कहानी लेख्नको लागि समय लाग्छ, किनभने कल्पना गर्नु, सोच्नुपर्छ, सोचेर हावामा कुराहरू बुनेर कागजमा उतार्नुपर्छ। आफ्नो जीवनी लेख्नलाई त केही गाह्रै छैन, आफूले भोगेको, सुनेको, देखेको कुराहरू कहीँ कहीँ कागजमा सारिदिनु त हो नि। खालि एउटा शैली एउटा राम्रो हुनुपर्छ, शैली एउटा र प्रस्तुति त्यो राम्रो भयो भने ठिक हुन्छ। तर त्यो पनि लेख्नलाई मलाई झन्डै 6 वर्ष जस्तै लाग्यो। मलाई एउटा साथीले भन्थ्यो, जहिले ए तिमी आफ्नो जीवनी लेख, किताबमा लेख्ने गर, दिनको एक पाना लेख, नभए एक लाइन पनि लेख है भनेर भन्थ्यो। एउटा दिलकृष्ण श्रेष्ठ भन्ने साथीले हो, अमेरिकामा बस्छ। के लेख्ने, मेरो जिन्दगी के छ र, खोइ के लेख्ने कुरै छैन जस्तो लाग्थ्यो। तर लेख्दै जाँदा यति कुराहरू सम्झिँदो रहेछ फेरि के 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 कहिले नबिर्सेको कुरै नगरेको कुराहरू पनि सिलसिलामा कहिले को सम्झिएको छ, कहिले के सम्झिएको छ, यत्तिकै हुँदो रहेछ, लेखेको लेखेको पनि हुँदो रहेछ। मैले सुरुमा लेखेर कामहरूमा फुर्सदमा लेख्दै लेख्दै गएँ। त्यसपछि मेरो मिसेसलाई क्यान्सर भयो भन्ने कुरा डायग्नोसिस भएपछि डाक्टर रामकण्ठले आऊ कि आऊ गरेर बोलाएर धुलिखेल हस्पिटलमा बोलाउनु भयो। जाँचेर हेर्दाखेरि क्यान्सर देखियो, रेक्टम क्यान्सर। त्यो क्यान्सर देखेपछि 2 वर्षसम्म ठ्याप्पै लेखिनँ, सबै ध्यान यतातिर पऱ्यो, लेख्दै लेखिनँ। अनि फेरि अब अलिकति सन्चो भएको थियो, अनि फेरि 2-4 लाइन लेख्यो, फेरि 2-4 लाइन, फेरि अपरेसन गर्नु, फेरि दिल्ली जानु पऱ्यो, फेरि सन्चो भएको फेरि 2-4 लाइन लेख्यो, फेरि महिनौ लेखिनँ, फेरि दिल्ली जानु पऱ्यो, फेरि यत्तिकै यत्तिकै हस्पिटल हस्पिटल धाउँदा धाउँदा लेख्नै भ्याउँदै भ्याएन। त्यो पनि त्यो पीडाहरू दुखाइहरू सोच्दा सोच्दा ध्यान सबै उता त लेख्ने मुडै बन्दैन, तैपनि अलिअलि गरेर लेखेँ। उसलाई नदुखेको टाइममा, फुर्सदको टाइममा, मुड आएको टाइममा लेख्न थालेँ।
पछि फेरि मलाई पार्किन्सनले सताउँदै जान थाल्यो। साझा पृथ्वी भन्ने एउटा किताब लेखेको थिएँ मैले। साझा पृथ्वी भन्नाले यो पृथ्वी हामी मानिसहरूको मात्र होइन, अरूहरूको पनि हो, अरू जङ्गली जनावर, पशु पक्षी, जलचर थलचरको पनि हो। यो पृथ्वीमा मानिसै मानिस मात्रै भयो भने यो सब पृथ्वी के राम्रो होला र? यहाँ बाघ, भालु, हात्ती, गैँडा, पशु पक्षी सबै छन् र त राम्रो हो भनेर लेखेको थिएँ। त्यो चाहिँ साझा पृथ्वी भने अहिले 70वटा बोर्डिङ स्कुलहरूमा कोर्स बुकमा राखेको छ भन्ने सुनेर खुसी लाग्यो मलाई। मैले साधारण टेलिफिल्म बनाएँ। एकपटक बच्चा बेलामा एउटा त्यो गुलेली बनाएर चरा मार्न हिँडेको थिएँ। यसो भँगेरा एउटा ताकेर चरा ठ्याङ ठ्याङ भँगेरा चढ्यो। भँगेरा झुन्ड्याएर हातले झुन्ड्याएर हजुरबालाई देखेर खुसी होला भनेर हजुरबा भन्दै गएको। हजुरबाले के थियो भँगेरा कहाँबाट ल्याएको भने मारेर ल्याएको, कसले मारेको? मैले मारेको भनेको। ए हो भन्ला भने त किन मारेको त? त्यस मार्नुहुन्छ? अहिले कार्तिक मङ्सिरको टाइम, चल्ला चराहरूले चल्ला काट्ने टाइम हो। त्यो चल्लाले त्यो चल्ला त्यो माउले आफ्नो चल्लाले आहारा खोज्न आएको हुनसक्छ। अब त्यो माउलाई मारेपछि त्यो गुँडमा बच्चाहरू भयो कि मरेन भनेर यस्तो गऱ्यो मनमा, ओहो मैले गल्ती काम गरेछु भनेर गरिरहेको अहिलेसम्म पनि गरिरहेको छ। त्यो विषयलाई इलाबोरेट गरेर कथा बनाएको थिएँ, त्यसलाई किताबमा पनि निस्क्यो। त्यो किताब निकालिदिएकोमा काठमाडौँ पब्लिसरको प्रभाकर भाइ र सन्देश भाइलाई पनि धन्यवाद छ। अब यो चिना हराएको, यो के चिना हराएको मान्छे, चिना हराएको त्यति वास्ता नगर्ने मान्छे म चाहिँ, चिनाको वास्ता नगर्ने मान्छेहरू चाहिँ फाइन प्रिन्टले यति राम्रो निकालिदिनु भयो, यति राम्रो आत्मीयता दर्शाएर यो नेपालको किताबहरू निस्केकोमा सबभन्दा पहिलो पटक यसरी बक्समा किताब राखेर निकालिदिनु भयो उहाँहरूले, ब्ल्याक एन्ड व्हाइट डिजाइन गरेर निकालिदिनु भयो। र मैले जे जे भने निरज भाइ त मेरो छोरा जस्तो, छोराले जस्तो मलाई माया गरेको त्यो मान्छेले, धेरै धेरै धन्यवाद छ। जे भने पनि लौ।